हेलो साथीहरू, नमस्ते। आज चाहिँ हामी हाम्रै गाउँतिर घुम्न जाँदैछौँ है। दुईवटा बच्चाहरू लिएर हाम्रो आमा दौडिँदै आउँदैछ। अहिले चाहिँ हामी कप्तान पार्टी आइपुग्यौँ साथीहरू। यो मन्दिर चाहिँ महादेव शिवजी भगवानको मन्दिर हो होइन। यहाँ चाहिँ साउन महिनामा जात्रा हुने गर्दछ होइन हुनेछ। अनि हामी चाहिँ अब यहाँबाट कता भने कुबिन्डे हुँदै कुबिन्डे जाने बाटो, यो चाहिँ देउराली जाने बाटो। अब हामी यहाँबाट चाहिँ भिरकुना हुँदै जानेछौँ, हामी डाँडापारी जानेछौँ है। अहिले चाहिँ हामी भिरकुना आइपुग्यौँ साथीहरू। अब भिरकुनाको बाटो हुँदै हामी डाँडापारी जानेछौँ होइन। कस्तो रहेछ बाटो, घाम चाहिँ एकदमै चर्को घाम लागिरहेको छ, टन्टलापुर घाम लागिरहेको छ अहिले।
माटो त कमिला रहेछ, कति धेरै कमिलाहरू छ। मैले भर्खरै जुम गरेर हालेर कमिला छ है बाहिर। ऊ देखाएको पनि छ। ब्युटी। मैले खानु पऱ्यो। खाने।
आउनु भएको छैन, भोक लाग्यो। छोरी हिँड हिँड, डर लाग्यो? आउन रे भाइ। कपासको बोट कति फुले रहेछ। कपास कस्तो राम्रो। कस्तो खालको च्याउ यो? म एउटा भत्काउँछु ल यसलाई। कत्रो डल्लो।
जङ्गलमा आइपुगिसक्यौँ हामी।
यस्तो जङ्गल जङ्गल हिँडाछन् हामीलाई, राम राम हेर कस्तो घना जङ्गल, त्यही माथि यो गर्मी, ओहो बाटो झन् खतरा छ साथीहरू। जुका त आउँदैन होला नि, जुका पानी पऱ्यो भए चाहिँ आउँथ्यो होला। फुल नि
धागो हो।
फुल
धागोवाला फुल।
यो चाहिँ कस्तो खालको फुल है साथीहरू, हेर्दै अचम्म लाग्यो मलाई चाहिँ। चिन्नुहुने महानुभावहरूले मलाई कमेन्ट गर्नु है यो फुलको नामसहित। के अरे यो? हुन्छ नि त्यो एलोभेरा। जाउँ।
सुकेको एलोभेरा त्यो। आलु
के के को रुखलाई एलोभेराको रुख भन्छ हेर्नु। अहिले चाहिँ हामी यो पानी ट्याङ्कीनिर आइपुग्यौँ साथीहरू।
पुरै कुरो लाग्यो मेरो। कत्रो ढ्याम्ले कुरो। के हो यो कमिलाको घाँडो जस्तै रहेछ त। नभए के हो म चाहिँ यहाँ चबारेर जाँदा आई गाइस, उयो आलु बाख्राको बोट माथि पनि हुनुहुन्छ। जुम गरेर चाहिँ राम्रो देखिँदैछ। ऊ फेरि होइन यो आलु बाख्रा। अन्न दादाहरूको घरमा फला छ होइन?
यो चाहिँ आलु डाँडा है साथीहरू। पहिला चाहिँ सानो बाटो थियो, अहिले त बाटो पनि ठुल्ठुलो बनाइसकेछ होइन। हामी चाहिँ 9-10 वर्ष अगाडि यहाँनिर बाख्रा चराउन आउँथ्यौँ होइन। कस्तो रमाइलो हुन्थ्यो, मलाई कहिलेकाहीँ याद आउँछ। यहाँबाट चाहिँ नजिकै छ हाम्रो घर, तलपट्टि छ होइन। म तपाईँहरूलाई हाम्रो घर पनि देखाइदिन्छु। मेरो स्वामीजीको चाहिँ जन्मथलो होइन।
यो चाहिँ चागुल टोल है साथीहरू। अब चागुल टोल किन भन्यो भनेपछि चाहिँ अब मेरो स्वामीजीको पुर्खाहरू भनौँ न, बाजेहरू चाहिँ चाँगुबाट व्यापार गर्नको लागि, खोर्सानी बेच्नको लागि चाहिँ यहाँ आउनु भएको थियो अरे होइन। सो खोर्सानी बेच्ने क्रममा चाहिँ उहाँहरूले यहीँनिर विवाह गरेर बसेपछि चाहिँ होइन, उहाँहरू बसेपछि चाहिँ ठाउँको नामै चागुल टोल राखिएछ होइन। अनि हाम्रो दाजुभाइको घर चाहिँ यो हो होइन। लामो लस्करै दलान भएको घर थियो अरे पहिला चाहिँ। अनि माथि माथिबाट शेर्पाहरू आउँथे अरे, अनि उहाँहरूले चाहिँ आलुहरू लिएर आउनुहुन्थ्यो अरे होइन। अनि आलुसँग चाहिँ नुन चामल के के साटेर चाहिँ यो दलानमा चाहिँ बास बस्नुहुन्थ्यो अरे। अनि यहाँ चाहिँ हाम्रो एउटा धारो पनि छ, तल एउटा धारो छ। अनि अहिले चाहिँ बाटो एकदमै राम्रो भइसकेको छ। यो बाटो सिधै गयो भने चाहिँ कुबिन्डे पुगिन्छ है। यो चाहिँ हाम्रो दाजुभाइहरूको घर हो साथीहरू। भूकम्प अगाडि सबैको घर ठुल्ठुलो थियो, पछि चाहिँ ट्रस भएको होइन। यो घर चाहिँ मेरो स्वामी राजा जन्मिनु भएको घर होइन, उहाँको जन्मथल हो। उहाँ जन्मिनु भएको गाउँ। मलाई चाहिँ एकदमै रमाइलो लाग्छ। यहाँबाट पारिपट्टि पानी परेको दृश्यहरू, झरना बगेको दृश्यहरू चाहिँ मलाई चाहिँ अझै पनि याद आउँछ, हेरौँ हेरौँ लाग्छ। अब चाहिँ हामी घरतर्फ जाँदैछौँ। आजलाई चाहिँ यति नै। Thank you, bye bye साथीहरू।